www.laligurans.com।
संसारमै खोजेर एउटै छ नेपाल, हामी जहाँ छौँ हामी वीर नेपाली।
यो एल्बम प्रश्नहरूमा मेरो 6वटा गीत छन्, सबै भिजुअलाइज भएको छ। यसो दर्शकहरूले हेरेर रातो सेतो कस्तो कलरमा देख्नुहुन्छ त्यस्तै मनन गरिदिनु होला भन्न चाहन्छु।
आफ्नो सन्तानको नाम राखे जस्तै नै हो यो, होइन? एउटा नामाकरण प्रश्नहरू एल्बममा समेटिएर आएको छ।
हजुरको आज गीत विमोचन भएको छ, सार्वजनिक भएको छ। यो गीतमा चाहिँ कतिवटा गीतहरू समावेश छन्?
जम्मा टोटल 6वटा गीतहरू छन्।
छवटा गीतहरू छन्। छवटा गीतहरूमा चाहिँ कसले गाउनु भएको छ, यसको बारेमा पनि जानकारी गराइदिनु न।
हजुर, कलाकारहरू टिका भण्डारीज्यू अनि श्रेयसी चम्लिङ बहिनी नानी अनि रिता केसी, विश्व नेपाली अनि के अरे अन्जु पन्त, यिनीहरूले गाएका छन्।
अनि यो गीतमा चाहिँ गीतकार सङ्गीतकार कसले समावेश गर्नुभएको छ? यहाँको आफ्नै प्रस्तुति हो हुन त।
सङ्गीतकारमा हजुर, गीतकार चाहिँ मेरो हो, जुन चाहिँ म चाहिँ बाहिर बस्दा रचेका गीतहरू हुन्, तर सङ्गीतकार चाहिँ राजकुमार भाइ र टिका भण्डारीजी हुनुहुन्छ।
उहाँहरू दुईजनाको चाहिँ उहाँहरूसँग चाहिँ कसरी यहाँको भेट भयो?
हजुर।
अघि नै कार्यक्रमको सिलसिलामा पनि भन्दै हुनुहुन्थ्यो, यो प्रविधिको विकास सँगसँगै सामाजिक सञ्जाल विभिन्न माध्यमहरूबाट चाहिँ उहाँसँग भेट हुन पुग्यो भन्ने कुराहरू नि अघि जोड्दै हुनुहुन्थ्यो।
हजुर, ठिक कुरा हो। म चाहिँ सर्बियाको राजधानी बेलग्रेडमा थिएँ। त्यति बेला बिएफबिएस प्रोग्राम सुन्दाखेरि टिका भण्डारीजी त्यहाँ अन्तर्वार्तामा आउनुभएको थियो। उहाँलाई चाहिँ अन्तर्वार्ताको सिलसिलामा उहाँले टेलिफोन नम्बर छोड्नुभयो बिएफबिएसमा। अनि त्यही टेलिफोन पछि बिएफबिएसले ब्रोडकास्ट गर्दाखेरि त्यहीबाट टिपेर उहाँलाई चाहिँ कन्ट्याक्ट गरेर अनि फेसबुकमा फ्रेन्डसिप भयो। अनि फेसबुक मार्फत नै इन्फर्मेसनहरू आदान प्रदान भयो। त्यही भएर हामी क्लोज साथी पनि भयौँ।
तपाईँले त्योभन्दा अगाडि सामाजिक सञ्जालमा आफूले लेखेका गीतहरूलाई सामाजिक सञ्जालमा चाहिँ राखिरहनुहुन्थ्यो, सम्प्रेषण गरिरहनुहुन्थ्यो।
हो, राख्थेँ, तर केही समय राखेपछि म डिलिट गरी फाल्थेँ। पुरानो भएपछि मैले फाल्थेँ।
अहिले ती गीतहरूलाई चाहिँ डायरीमा पनि समावेश गरेर राख्नु भएको होला, अझ धेरै गीतहरू होला।
छन् मसँग 150वटा जति गीत छन्, तर मसँग अहिले छैन। मैले चाहिँ नेदरल्यान्डमा राखेको छु मेरो कोठामा।
अब यो अहिले पहिलो एल्बम हो यहाँको।
हजुर।
यो एल्बम अहिले आज मात्रै सार्वजनिक भएको छ, यसको म्युजिक भिडियो पनि तयार भएको छ।
हजुर,
म्युजिक भिडियो यहाँ आफैले हेर्नुभयो कि भएन, हेरिसक्नु भएको छ कि छैन?
हेरेँ, भर्खर आज मात्रै हेरेँ।
कस्तो लाग्यो यहाँलाई?
ठिकै ठिकै छ, त्यहाँ त्रुटिहरू त निकै छन्, त्यसलाई सच्याउनु निकै जरुरी जस्तो लाग्छ मलाई।
अब यो प्रश्नहरू, यो जुन गीतहरू होइन समावेश भइरहँदाखेरि विभिन्न व्यक्तिहरूसँग, विभिन्न कलाकारहरूसँग, गीतकार सङ्गीतकारहरूसँग बसेर पनि कुराकानीहरू छलफलहरू नै भयो होलान्। यो गीत तयार पारेर भएन?
भएन भएन भएन। मैले भिजुअलाइज सम्बन्धी राज काफ्ले भाइलाई जिम्मा दिएको हो, अनि सङ्गीत भर्नको लागि राजकुमार भाइलाई जिम्मा दिएको हो र टिका भण्डारीजीलाई।
भनेपछि यहाँहरूको भेटघाट भएको चाहिँ आज नै हो।
आज हो, फेस टु फेस देखेको आज हो,
त्योभन्दा अगाडि सामाजिक सञ्जालको माध्यमबाट, टेलिफोनको माध्यमबाट चाहिँ कुराकानी हुन्थ्यो नै, तर आज प्रत्यक्ष रूपमा भेटघाट भएर अझ नजिक हुने माध्यम चाहिँ आज नै भयो।
फेसबुकबाट मात्रै हो। हो हो, हजुर, हो हो, ठिक कुरा हो।
विशेष गरी प्रत्यक्ष रूपमा देखादेखि भेटाभेट होइन, शुभकामना आदान प्रदान सँगसँगै।
हो, हजुर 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 हजुर।
अब यो गीत यतिखेरको यो समयमा लालीगुराँस टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ यहाँ?
यो एल्बम प्रश्नहरूमा मेरो 6वटा गीत छन्, सबै भिजुअलाइज भएको छ। यसो दर्शकहरूले हेरेर रातो सेतो कस्तो कलरमा देख्नुहुन्छ त्यस्तै मनन गरिदिनु होला भन्न चाहन्छु।
यो गीत जस्तो लाग्छ त्यस्तै दर्शकहरूले, श्रोताहरूले चाहिँ भनिदिनु भयो भने आगामी दिनहरूमा यहाँलाई अगाडि बढ्नको लागि अझ सहज हुन्छ, अझ हौसला, प्रेरणा, थप ऊर्जा मिल्नेछ।
हजुर हजुर, अवश्य नै, अवश्य मिल्छ।
हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु।
र thank you very much, तपाईँहरूले यसरी इन्टरभ्यूमा यसरी चान्स दिनुभयो, बोल्ने चान्स दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
को जुन गीत अहिले सार्वजनिक भएको छ, यसको कुराकानी चाहिँ हामीले छोटो कुराकानी गरेका थियौँ। धेरै धेरै धन्यवाद।
राजकुमार दाईलाई स्वागत छ लालीगुराँस टेलिभिजनमा।
धन्यवाद।
कस्तो भइरहेछ आज नयाँ गीतको सार्वजनिक पनि भयो, प्रश्नहरू भित्र आफ्नो सङ्गीत भर्नुभएका केही गीतहरू पनि सार्वजनिक भयो होइन, यो माहौलमा कस्तो अनुभव साट्नुहुन्छ दर्शकहरूलाई?
एकदमै खुसी लागेको छ, किनभने आफ्नो सन्तानको नाम राखे जस्तै नै हो यो, होइन? एउटा नामाकरण प्रश्नहरू एल्बममा समेटिएर आएको छ, एउटा नाम पाएको छ। अब यो गीत हिजोसम्म हामीभित्र मात्रै थियो, गीतकार, गायक, मोडल, डिरेक्टर, हामी भनौँ न एउटा टिमभित्र मात्रै थियो। अहिले चाहिँ सम्पूर्ण नेपाली दर्शकहरूको, नेपाली श्रोताहरूको भएको छ। एकदम खुसी लागेको छ।
कस्तो बनेको छ यसमा सङ्गीतहरू कुन कुनमा दिनुभएको छ, गीत कस्तो बनेको छ, थोरै जानकारी गराइदिनुहोस्।
यो एल्बममा मैले सङ्गीत गरेको गीतहरू चारवटा गीतहरू छन्। प्रमोद खरेल, अन्जु पन्त र श्रेयसी चेम्जोङले गाउनुभएको छ। यसमा श्रेयसी चेम्जोङले दुईवटा गीत गाउनुभएको छ। आफ्नै हिसाबबाट राम्रो गर्ने कोसिस गरेको छु। अब त्यो राम्रो भयो भएन कस्तो हुन्छ भन्ने कुरा त अब यहाँहरूको हातमा छ, दर्शकहरूको हातमा छ, श्रोताहरूको हातमा छ, उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। मेरो आफ्नो पक्षबाट चाहिँ राम्रो गर्ने कोसिस गरेको छु।
सबै राम्रो गर्ने कोसिस। अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
यहाँहरूले धेरै माया दिनुभएको छ, आशीर्वाद दिनुभएको छ र मेरो यात्रा आजसम्म लम्बिएको छ र यहाँहरूको माया, यहाँहरूको साथ, यहाँहरूको आशीर्वाद पाएँ भने अझै लामो होस् मेरो यात्रा भन्ने चाहन्छु म। यहाँहरूको मायाको, यहाँहरूको आशीर्वादको अपेक्षा गर्छु र यी गीतहरूलाई पनि हेरेर सुनेर मलाई प्रतिक्रिया, सुझाव, सल्लाह, माया दिनुहुनेछ भन्ने आशा राखेको छु।
हुन्छ, तपाईँलाई धन्यवाद।
Thank you.
सोनमजीलाई लालीगुराँस टिभीमा स्वागत छ।
Thank you very much.
कस्तो भइरहेछ आज नयाँ गीतको म्युजिक भिडियोको सार्वजनिक पनि भयो, तपाईँ आफैले अभिनय गरेको गीतको थोरै जानकारी गराइदिनुहोस् र अनुभव पनि साटिदिनुहोस्।
मेरा पछिल्लो समयका भिडियोहरूमध्ये आज हाम्रो धनवीर पुन सरको प्रश्नहरू एल्बममा सङ्ग्रहित जुन हाम्रो राजकुमार बगर सरज्यूको सङ्गीत रहेको, अन्जु पन्त दिदीको भोकलमा रहेको फुलसरी यो गीत आज रिलिज भएको छ। यसमा शिल्पाजी र म काम गरेका छौँ। राजकुमार सरका थुप्रै सिर्जनामा काम गरेको छु जुन पब्लिक हिट छन् र त्यो मध्येको आज यो गीत पनि सार्वजनिक भएको छ। सम्पूर्ण रूपमा एउटा सोसियल ड्रामा, माया प्रेम जुन लेभलबाट एचिभ गर्न पाइन्छ त्यो नहुँदाको वियोग छ। कामना डिजिटलसँग पनि लामो सहयात्रा छ र यो मध्येको आज यो राज काफ्ले सरको निर्देशनको भिडियो रिलिज भएको छ। मलाई लाग्छ दर्शक श्रोतालाई एप्रिसिएट गर्नुहुन्छ होला।
अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
मेरा प्रत्येक भिडियो जस्तै यो भिडियोलाई पनि माया गरिदिनु होला। ब्याक टु ब्याक तपाईँलाई मन छुने गीतका भिडियोमा म काम गर्दै जानेछु। यहाँहरूको मायाका लागि आशावादी छु र लालीगुराँस टेलिभिजन हेरेर बस्नुहुने तपाईँ समस्तलाई thank you very much.
तपाईँलाई स्वागत छ लालीगुराँस अनलाइन टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
आज तपाईँले गाउनुभएको नयाँ गीतको चाहिँ म्युजिक भिडियो सँगै गीतको नि सार्वजनिक भएको छ, थोरै जानकारी गराइदिनुहोस् न, कस्तो गीत हो?
यो चाहिँ अलिकति माया प्रेमकै गीत छ होइन, जुन एल्बम रहेको छ प्रश्न एल्बम, धनवीर पुनज्यूको सबै शब्द रहेको छ। यसमा धेरै सिनियर सिनियर कलाकार जस्तै भनौँ न प्रमोद खरेल, टिका अधिकारीज्यू, होइन शम्भुजी बास्कोटाज्यू, उहाँहरूको एउटा यस कार्यक्रममा उहाँहरूको उपस्थिति रहेको थियो, उहाँहरूको कम्पोजिसन पनि रहेको थियो होइन। भनौँ वरिष्ठ अहिलेको सङ्गीतकार राजकुमार बगरज्यूको रहेको छ होइन। त्यो धेरै सिनियर सिनियर कलाकारज्यूहरूको छ भने अहिलेको यो मैले गाएको जम्मा यसमा चाहिँ मेरो तिनवटा गीत परेको छ। एउटा टिका अधिकारीज्यूको राष्ट्रगान, स्वदेश गानको संसारमै खोजी हेर भन्ने गीत छ।
थोरै गुनगुनाइदिनुहोस् न तपाईँले गाउनु।
यो चाहिँ ग्रुपमा छ, त्यसैले सिङ्गल चाहिँ म छोटो सुनाइदिन्छु है त। संसारमै खोजी हेर एउटै छ नेपाल, हामी जहाँ छौँ हामी वीर नेपाली। Thank you. यसमा मलाई अझै कन्फ्युज है त, ग्रुपिङमा गीतमा पर्छ।
तपाईँले सँगै ग्रुपमा गाउनु भएको छ यो गीत, कस्तो बनेको छ?
हजुर एकदमै,
तिनवटा गीत गाउनु भएको छ र यही एल्बम चाहिँ विमोचन भयो आज निकै ठुलो माहौलमा, धेरै वरिष्ठ गीतकारहरू अझ सङ्गीतकारहरूको माहौलमा चाहिँ गीत विमोचन भयो।
हजुर हजुर।
आफूले कस्तो अनुभव गर्नुभएको छ गाउनु भएको गीतहरूमा?
मैले सकेसम्म होइन, अब जति सङ्गीतकारज्यूले गीत बनाए, कम्पोजिसन जुन तरिकाले बनाएर दिनुभएको छ, मैले राम्रोसँग गाउने कोसिस गरेकी छु होइन। अब अघि पनि जुन यहाँहरू सबैले पनि सुन्नुभयो होला, जुन कम्पोजरज्यूहरूले कस्तो खालको समीक्षा गरिदिनु भएको थियो, यसो मैले गाएको, मैले चाहिँ राम्रो सकेसम्म राम्रो गाउने कोसिस गरेको छु है। भनौँ अब यस म यसमा सेटिस्फाई, सन्तुष्टि नै छु होइन, राम्रै भएको छ भनौँ न।
अझ छोटो उमेरमा धेरै चर्चामा पुगेको श्रेयसी र पछिल्लो पटक अत्यन्तै व्यस्त पनि रहेकी धेरै गीतहरू गाउनमा होइन, अब त्यसमध्येमा तिनवटा गीत गाउनु भएको छ, सबैभन्दा मन परेको यो एल्बमभित्रको
अहिले हजुर मलाई यसमा सबैभन्दा मन परेको चाहिँ हाम्रो राजकुमार बगरज्यूको मै मरी गए पनि।
थोरै गुनगुनाइदिनुहोस् न, कस्तो रहेछ सुनाउनु।
ओके, यसमा चाहिँ सारिका केसीज्यूको एक्टिङ रहेको छ, छोटो सुनाउँछु है त। मै मरी गए पनि माया मर्ने छैन, जुन जस्तो हाम्रो नाता हो, तारा जस्तो झर्ने छैन, तारा जस्तो झर्ने छैन। मै मरी गए पनि माया मर्ने छैन। Thank you, thank you, thank you.
निकै मिठो रहेछ गीत, तपाईँलाई अग्रिम शुभकामना पनि छ। र अन्तिममा दर्शकलाई के भन्नुहुन्छ तपाईँले हेरेर बस्नुभएका?
विशेष गरी चाहिँ हाम्रो दर्शक श्रोताहरूले अब मेरो थुप्रै म्युजिक भिडियोहरू भनौँ होइन, अडियो साथसाथै एल्बमहरू आइरहेको छ, सुनिदिनुहोस्, हेरिदिनुहोस् भन्ने, माया गरिदिनुहोस् भन्न चाहन्छु।
दसैँको शुभकामना दिनु पर्दाखेरि?
यहाँहरू सबै नेपाली भनौँ न, सम्पूर्ण नेपाली महानुभावहरू, आदरणीय श्रोता, फ्यान, सम्पूर्ण नेपालीहरूलाई म दसैँको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद। Thank you.